बिचरा भुन्टी चारैतर्फबाट सबैले झुटा आरोपहरू लगाएर खेदो खन्दा खन्दा धेरै थाकिसकेका छन् भुन्टी। र भूपेन्द्रको स्याहार सुसार गर्दा गर्दा पनि भुन्टी धेरै थाकेका छन्। बिचरा भुन्टी आफूले गर्न सकेको स्याहार सुसार भूपेन्द्रलाई गरिराखेको छन्, तब पनि भूपेन्द्रका परिवारले भुन्टीलाई कहिले पनि राम्रो देखेनन् र सधैँभरि झुटा आरोपहरू लगाएर भुन्टीको खेदो खनिरहे। जति भुन्टीले आफ्नो बनाउँछु भन्दा पनि, जति भुन्टीले राम्रो गर्छु भन्दा पनि भुन्टीलाई एकोहोरो हेला गरेको गरी गरेर भुन्टीलाई एकदमै तनाव भएको छ र त्यही तनाव केही हल्का हुन्छ कि भनेर आफ्नो दाइ भेट्न पुगेको थिए र दाइ पनि रिसाएको थिए। केही दिन पहिला आफूसँग नबोलेको र नबोलेर बाटो काटेर गएको कारणले गर्दाखेरि भुन्टी झनै तनावमा परेको थिए र त्यही तनाव मुक्त गर्नका लागि अर्थात् दाइलाई के भयो, के कारणले दाइ रिसाउनु भयो भनेर भुन्टी माइत पुगेको थिए। बिचरा भुन्टी भूपेन्द्र सुतेको बेलामा भूपेन्द्रको दाइसँग सोधेर त्यहाँबाट निक्लेका थिए। तर यता भने भूपेन्द्रको दाइ भाउजूको भने झगडा परिरहेको छ र एकोहोरो भूपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट निकाल्ने भन्दा अरू केही भन्दैनन्। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रको दाइ पनि धेरै तनावमा छन्। जति सम्झाउँदा पनि नमानिसकेपछि भूपेन्द्रको दाइले अब जसरी हुन्छ म तँलाई डिभोर्स दिन्छु अर्थात् तँसँग छुट्टिएर बस्नुपर्छ भन्ने सोच गरेको छन्। त्यसै कारणले गर्दाखेरि आफ्नो ससुरा बा र आमालाई बोलाएको छन्। बिचरा भूपेन्द्रको दाइ पनि धेरै तनावमा छन्। जति गर्दा पनि परिवारलाई मिलाएर राख्न सकिराखेको छैनन् र भुन्टी भूपेन्द्र सुतेको बेलामा भुन्टी भने आफ्नो दाइ भाउजू भेट्न पुगेका छन्। जब दाइ भाउजू भेट्न पुग्ने बेलामा भुन्टीले धेरै मनमा कुराहरू खेलाउँदै गएको थिए। जब उहाँ पुगिसकेपछि टोकले भने घरमा हुँदैनन्, टोकलेको बुढी मात्रै घरमा हुन्छन् र जब टोकले नदेखिसकेपछि भुन्टी आत्तिएर म यहीँबाट फर्केर जान्छु भनेर भनेका हुन्छन्। तर टोकलीको बुढी अर्थात् भाउजूले यस्तो किन भन्नुहुन्छ नानी, आउनु चिया खा जानुला भनेर बसालेका हुन्छन् र भुन्टीले मन नलाई नलाई चिया खाएर त्यहाँबाट फर्केका थिए। जब फर्केर आउने बेलामा बाटोमा धेरै मनमा कुरा खेलाउँदै आएको थिए, यताउति हेर्दै चारैतर्फ हेर्दै कतै दाइलाई देख्छु कि भन्दै हेर्दै आएको थिए। बिचरा भुन्टीले कति धेरै माया गर्छन् आफ्नो दाइलाई, तब पनि के गरून्, आफ्नो श्रीमतीले गर्नुपर्ने अर्थात् आफ्नो श्रीमतीले गर्नुपर्ने कर्तव्य गरिराखेको छन्। भूपेन्द्रले पनि धेरै हेला गरेका हुन् भुन्टीलाई। जब बाटोमा आउँदै गर्ने बेलामा एक्कासी भुन्टीले टोकलेलाई देख्छन् र आत्तिँदै गएर।